हामीले यो सिस्टमको कुरा गरिराख्दाखेरि तपाईँ राप्रपालाई रिप्रेजेन्ट गर्नुहुन्छ, विच बेसिकली आइडियोलोजी भनेको चाहिँ कन्स्टिट्युसनल मोनार्की आउनुपर्छ भनेर lot of people will say र they still से कि यो भनेको त अलिकति ब्याकवर्ड्स थट हो, हामी फेरि पछाडि किन जानु, बल्ल तल्ल डेमोक्रेसी आएको छ देशमा भनेर।
हजुर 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 हजुर।
सो तपाईँको first of all you getting into politics, त्यो पनि स्पेसिफिकली राप्रपा जहाँ चाहिँ मोनार्की डिमान्ड गरिरहनु भएको छ, त्यसको पछाडिको मेन रिजन के हो, why do you support that?
राप्रपाको बुझाइ I think धेरै मान्छेमा, अझ यङ्स्टर्सहरूमा धेरैमा चाहिँ I think गलत छ जस्तो लाग्छ। उहाँहरूले राप्रपा भन्ने बित्तिकै राजाको शासन, राजतन्त्र भन्नुहुन्छ। हामी राज संस्था, अभिभावकीय भूमिकामा राज संस्थाको कुरा गरिराखेको छौँ, होइन? अब मान्छेहरूले के सोचिराख्नु भएको छ भने हामीले चाहिँ राजाको शासन हुने, राजा संविधानमाथि हुने परिकल्पना गरेको, त्यो किसिमको पहिलाको जुन व्यवस्था थियो त्यो किसिमको परिकल्पना गरेको भन्ने उहाँहरूको बुझाइ छ। तर यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि राप्रपा भनेको प्राइमेरी इम्पोर्टेन्स हाम्रो लागि भनेको प्रजातन्त्र नै हो, होइन? हामी के चाहन्छौँ भन्दाखेरि संवैधानिक राज संस्था र संसदीय व्यवस्थाको अब्बल समन्वय होस्, जस्तो बेलायतमा छ, होइन? राज संस्था किन चाहिन्छ भनेर राष्ट्रपति कार्यालय, राष्ट्रपति हामीका भएको लगभग अब 16 वर्ष भयो, होइन? त्यो कार्यालयले आफूलाई एउटा साझा डेमोक्रेटिक इन्स्टिट्युसनको रूपमा विकास गर्न सक्यो? सकेन नि त। दलीयकरणको चङ्गुलमा परेको एउटा हाम्रो डेमोक्रेटिक इन्स्टिट्युसन भनेको राष्ट्रपति कार्यालय पनि हो। यो 16 वर्षमा उसले आफूलाई राज्यको लागि र जनताको लागि एउटा साझा इन्स्टिट्युसनको रूपमा विकास गरेको भए राज संस्थाको आवाज उठ्दै उठ्दैन थियो। र यो उठाएको कारण हामीलाई राजा आउँदैमा चाहिँ केही फाइदा हुन्छ भनेर कुरा होइन। यो देशको सार्वभौम सत्तासँग, यो देशको अखण्डतासँग जोडिएको संस्था हो यो, होइन? जस्तो तपाईँको अहिले विदेशले नेपाललाई विश्वास गर्छ, विश्वका अन्य मुलुकहरूले नेपाललाई विश्वास गर्छ, इन्डियाले नेपालमा कसलाई विश्वास गर्छ, चाइनाले कसलाई विश्वास गर्छ, अमेरिकाले कसलाई विश्वास गर्छ? त्यो एउटा संस्था नै छैन। हामीले राज संस्था अभिभावकीय रूपमा वा संवैधानिक रूपमा किन खोजिराखेको छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय जगतले विश्वास गरेको संस्था हो त्यो, होइन? आज चाहिँ हामीले पहिलाको भूराजनीति र अहिलेको भूराजनीति एकदमै फरक छ। नेपाललाई त एउटा क्रीडास्थलको रूपमा प्रयोग गरिराखेको छ नि त। कमसेकम नेपालको निर्णायकत्व नेपालको हातमा रहोस्, होइन? त्यो भूमिका चाहिँ राष्ट्रपति कार्यालयले लिँदेको भए, अन्तर्राष्ट्रिय जगतले त्यो राष्ट्रपतिको संस्थालाई विश्वास गरेको भए, यो देशको कार्यकारीहरूलाई विश्वास गरेको भए, यो देशका प्रधानमन्त्रीलाई विश्वास गरेको भए राज संस्थाको आवश्यकता नै रहँदैन थियो। तर अहिलेको समयमा यो देशमा चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि जनताले पनि विश्वास गर्ने एउटा संस्था चाहिँ चाहिन्छ है, रिलायबल, जो दिगो छ, जसले देशलाई धोका दिँदैन र जो घरिघरि तपाईँको 2 महिना 3 महिनामा चाहिँ परिवर्तन हुँदैन, त्यसको लागि राज संस्था मागेको हो हामीले त। राष्ट्रपतिको ठाउँमा राजालाई राखौँ न, होइन? राजा हुँदाको समय सबै खराब त थिएन होला नि त, होइन? राजाको समयमा भएका विकासदेखि लिएर, तर त्योभन्दा पनि अहिले नेपालको निर्णय नेपालको हातमा छैन, पहिला नेपालको हातमा थियो। राजा आउनु भनेको एउटा पोजिटिभ साइड के हो भन्दाखेरि म तपाईँलाई एउटा इन्सिडेन्ट सेयर गर्छु। एउटा चाहिँ इभेन्टमा थिएँ, त्यहाँ केही विदेशी मुलुकका नेताहरू हुनुहुन्थ्यो, व्यक्तिहरू हुनुहुन्थ्यो, कर्मचारीहरू हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभयो भने तिमीहरूको पार्टीको सबै एजेन्डा ठिक छ तर राजा ठिक छैन भनेर भन्यो। धर्म पनि ठिक छ ल, तर राजा ठिक छैन भन्यो। त्यो दिन मेरो लाइफको सबैभन्दा मैले ह्युमिलिएट फिल गरेको दिन हो क्या। किन भन्दा एउटा विदेशीले मलाई मेरो देशमा राजा ठिक छ कि छैन भनेर निर्णय गरिराखेको छ। अझ उसले त मलाई के भन्यो, हुँदैन भन्यो, राजा हुँदैन, राजा बाहेक सबै हुन्छ भने। एउटा मुलुककोले मात्रै होइन, सरी, एउटा मुलुककोले मात्रै होइन, पश्चिमका, उत्तरका, दक्षिणका धेरै मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ जोइन्ट त्यो किसिमको। अनि मैले के भनेँ भने तपाईँहरूको who are you to decide what's right and wrong for this country, whether we are going to have a monarch or not, whether we are going to have a secular system or a non-secular system, let the Nepali people decide. मेरो लागि महत्त्वपूर्ण कुरा त्यही नै हो। यो देशको निर्णय, यो देशमा राजसंस्था हुन्छ हुँदैन, यो देशमा धर्मनिरपेक्षता रहन्छ रहँदैन, यो देशमा को प्रधानमन्त्री बन्छ, को गृहमन्त्री बन्छ, को आर्मी चिफ बन्छ, हरेक कुराको निर्णय हाम्रो हातमा हुनु पर्यो। त्यसको लागि चाहिँ त्यो कन्फिडेन्स बिल्ड गर्नलाई अहिले जनतामा त्यो विश्वास छ। यो देशमा नेपाली नेताहरूले नै परिवर्तन गर्यो भने पनि पश्चिमले गरेको, उत्तरले गरेको, दक्षिणले गरेको, यो फलानु देशले गरेको हो नि त, यो त यसले गरेको हो नि त भनेर भन्छन् कि। त्यो मानसिकता हटाउनु पर्यो। कमसेकम राज संस्था पुनर्स्थापित हुनु भनेको चाहिँ नेपाली जनताले आफ्नो देशको निर्णय चाहिँ आफै लिएछन् है, कसैमा परनिर्भर भएनन् है भनेर त्यो किसिमको चाहिँ यो विदेशी प्रभाव, विदेशी हस्तक्षेप रोक्नको लागि पनि र अन्तर्राष्ट्रिय जगतमा नेपालको जुन अहिले चाहिँ तपाईँको प्रधानमन्त्रीलाई चाहिँ एउटा सचिव स्तरको, सहसचिव स्तरको मान्छेले भेटेर ट्रिट गर्छ, स्वागत गर्छ होइन। हामी त अमेरिकाकै चाहिँ एउटा चाहिँ तपाईँको त्यो लेभलको चाहिँ नेसनल रिकग्निसन होइन, राष्ट्रिय स्तरको चाहिँ स्वागत पाएको देश हो नि त हामी त होइन। त्यो त निरन्तरता हुनुपर्थ्यो नि त यो व्यवस्थामा आएर। यदि यो व्यवस्था बेटर थियो भने त किन हाम्रो प्रधानमन्त्रीहरूलाई चाहिँ आज प्रधानमन्त्रीहरू चाहिँ आफ्नो एम्बेसी पुगेर अनि नेपाल फर्किन्छ? त्यस्तो हुन्छ? तपाईँले कहीँ सुन्नुभएको छ देशको प्रधानमन्त्री कुनै देश गएर त्यहाँको चाहिँ राजनीति, त्यहाँको सरकारसँग नभेटिकन फर्केर आफ्नै चाहिँ कार्यालयबाट, आफ्नै चाहिँ एम्बेसीबाट कार्यक्रम गरेर फर्किनुपर्ने यो किसिमको हविगतमा छौँ। हाम्रो नेताहरू आफै मालाले खाता लिएर गएको, आफैले आफैलाई लागेको हामीले देखिरहेको छौँ नि त होइन। त्यो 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 त नेपालीहरूको आत्मसम्मान र राष्ट्रियतासँग जोडिएको विषय हो। हामीले चाहिँ राजा आएर राजाको शासन हुने, राजाको चाहिँ हस्तक्षेप हुने होइन, संविधानको तल हामीले राज संस्थाको परिकल्पना गरेको हो र त्यो अन्तर्राष्ट्रिय जगतले पत्याएको पात्र हो होइन। बेलायतको राजकुमारी आएर झुक्ने, रानी आएर यहाँ झुक्ने थियो हाम्रो राजाको अगाडि होइन। त्यसले गर्दाखेरि चाहिँ राज संस्था अभिभावकीय रूपमा हुनुभयो भने भूराजनीतिक जुन यो जटिलता छ यसबाट हामी चाहिँ निस्किन सक्छौँ। किनभने कुनै पनि तपाईँ हेर्नुहोस्, अहिले पनि नेपालले यो परराष्ट्र नीतिमा यति कमजोरी देखाइरहेको छ। अहिले तपाईँको दल परिवर्तन हुन्छ अनि कतातिर ढल्किने, उत्तर कि पश्चिम होइन, कि चाहिँ दक्षिण होइन, कतातिरको चाहिँ अब चाहिँ इन्फ्लुएन्स हुन्छ भन्ने। राजाको समयमा त्यस्तो थियो। तपाईँले त्यस्तो सिख युद्धको टाइममा पनि राजा महेन्द्रले चाइनासँग, रसियासँग, अमेरिकासँग, भारतसँग एकै समयमा चाहिँ तपाईँको सम्बन्ध गाँस्नु भएको थियो। एउटा कुटनीतिक सम्बन्ध थियो हाम्रो, ब्यालेन्स्डमा थियो। हामीलाई योसँग फलानुसँग गऱ्यो भने यो बन्द गरिदिन्छु, हाम्रो हवाई चाहिँ ऊ क्षेत्रहरू रोकिदिन्छु होइन, बाटोको साइज यो हुन्छ, वा चाहिँ किन चाहिँ चाइना, एउटाले चाइना बोलायो भने अर्कोले इन्डिया बोलाउने, अर्कोले अमेरिका बोलाउने, एउटा विदेश मन्त्री आयो भने अर्को पनि तुरुन्त आइहाल्ने। सरकार परिवर्तन भएसँगै देशको नीति, परराष्ट्र नीति परिवर्तन हुन्छ। देशको नीति भनेको त स्थिर हुनुपर्छ, स्थायी हुनुपर्छ, चाहे जोसुकै आओस्। त्यो मोडल राजा महेन्द्रको थियो होइन। एकै समयमा त्यत्रो देशहरूलाई ब्यालेन्स गरेर चाहिँ कूटनीतिक रूपमा नेपाललाई चाहिँ एउटा सशक्त रूपमा महत्त्वपूर्ण पोजिसनमा राख्नु भएको थियो। कोलम्बो प्लानदेखि लिएर तपाईँको चाहिँ त्यो विभिन्न कमिसन्सहरूमा राजा महेन्द्रको चाहिँ युएनदेखि लिएर हरेक ठाउँमा हाम्रो देशको चाहिँ राजाको चाहिँ महत्त्व थियो नि त। यत्तिकै त भएन नि त त्यो। त्यो व्यवस्था अन्त्य गरेर अहिले यो गणतन्त्रमा आउँदै गर्दाखेरि यो कार्यकारीहरूले, देशको अहिले राष्ट्रपतिले त्यही भूमिका अन्तर्राष्ट्रिय जगतमा किन बनाउन सक्नु भएन त? त्यो विश्वास, त्यो प्रेस्टिज, त्यो सम्मान किन पाउन सक्नु भएन त? किनभने उहाँहरू दलीयकरण गर्ने, देश डुबाउने, भ्रष्टाचार गर्ने, अन्तर्राष्ट्रिय जगतमा चाहिँ आफूलाई तल राखेर देशको सम्झौता गर्ने भनेपछि उनीहरूले किन इज्जत गर्छ हाम्रो देशको प्रधानमन्त्रीलाई? जब आएर त्यहाँ आएर कुनै नेताले मलाई यो बनाइदे, मलाई त्यो बनाइदे भन्छ भने उसलाई किन सम्मान गर्छ? हामीले देखेको छैन र पत्र फोटोहरू हामीले थाहा पाएको छैन र कति अहिले त किताबहरूमा त खुलेर भारतका चाहिँ नेतागणहरूको किताबहरूमा पढ्न पाउँछौँ होइन। त्यो बेलाको राजसंस्था हुँदाको चाहिँ नेपालको अवस्था, नेपालको प्रतिको दृष्टिकोण र अहिले नेपालप्रतिको दृष्टिकोण, अमेरिकाले गर्ने व्यवहार। आज एउटा एम्बेसडर आयो भने हाम्रो नेताहरू घर घरमा भेट्न पुग्नुहुन्छ। पहिला नेपालको राजाले नचाहिन्जेलसम्म भेट्न पाउँदैन थियो, त्यो किसिमको अवस्था थियो। यो भनेको चाहिँ यो अब सार्वभौम सत्ताको लागि मात्रै होइन, एउटा चाहिँ बोर्डर सिमानासँग जोडिएको मात्रै पनि होइन, यो आत्मसम्मानसँग जोडिएको विषय हो, राष्ट्रियताको विषय हो। यो देशमा त खेती नै राष्ट्रियताको भएको छ नि त होइन। तर हामीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेको भनेको राज संस्था, संवैधानिक राज संस्था राष्ट्रपतिको ठाउँमा यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो एउटा एजेन्डा हो।
होइन? यसको पनि म कारण भन्छु। त्यसपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, होइन, यो गलत हो र यो प्रतिगामी हो र प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने कुरा। अर्को भन्ने कुरा तपाईँले हामीले चाहिँ के भनिराखेको छौँ भन्दाखेरि पूर्ण समानुपातिक प्रणालीमा सांसदहरू हुनु पर्यो, सांसदले मन्त्री हुन पाउनु भएन, विज्ञहरूलाई चाहिँ मन्त्री बनाउनु पर्यो, सानो मन्त्रालय हुनु पर्यो। यो प्रतिगामी हो। अहिले तपाईँको टिकट किन्नुपर्छ सांसद बन्नको लागि करोडौँ तिरेर, अनि उसले भ्रष्टाचार गर्दैन। यो पूर्ण समानुपातिक बनाएपछि तपाईँले कति ठाउँमा चाहिँ पैसा खुवाउनुहुन्छ सांसद बन्नको लागि, होइन? देशैभरि गर्नु पर्यो नि त लबिङ त्यसले। अनि सांसदले मन्त्री बन्न पाएन भने उसले दिन्छ 4-5 करोड, 20 करोड, 30 करोड या दिन्छ, किनबेच हुन्छ सांसदको हुँदैन। त्यसले गर्दा पूर्ण समानुपातिक प्रणालीमा जानु पर्यो। शिक्षा र स्वास्थ्य निःशुल्क र गुणस्तरीय हुनु पर्यो र समान हुनु पर्यो भन्ने हाम्रो एजेन्डामा छ। यो प्रतिगामी हो, होइन? नेपालमा नेपालीहरूले रोजगार पाउनुपर्छ भन्ने हाम्रो एजेन्डा छ। यो कहाँबाट प्रतिगामी हो? टाइट रोप डिप्लोमेसी गर्नुपर्छ, होइन, ब्यालेन्स डिप्लोमेसी हुनुपर्छ भन्ने यो हाम्रो विचार हो। यो कसरी प्रतिगामी हुन्छ? अनि खालि एउटा भाष्य के निर्माण गरिएको छ भने राप्रपा भनेको चाहिँ यो व्यवस्था विरोधी मात्रै हो र राजावादी मात्रै हो। राजावादी हामी गर्वका साथ भन्छौँ, हामी राष्ट्रवादी हो नि त, किनभने राजा भनेको त राष्ट्रवादी मान्छे हो, होइन? शेरबहादुरवादी, केपी ओलीवादी, प्रचण्डवादी हुनुभन्दा त म गर्वका साथ राष्ट्रवादी राजावादी हो भन्न रुचाउँछु। म किन उनीहरूको पछि लाग्ने जब उनीहरू चाहिँ भ्रष्टाचारले गनाएको छन्, होइन? म किन उनीहरूको वादी हुनु पर्यो? म किन उनीहरूको पार्टीमा जानु पर्यो? म पनि जान सक्थेँ होला, मलाई निम्तो नआएको पनि होइन, विभिन्न गणतन्त्रको पक्षधरी पार्टीबाट निम्तो आएको पनि हो पार्टी जोइन गर्न, अहिले पनि आएको छ। तर त्यो भ्रष्टाचारको बोझ म किन बोक्ने?